Hello and welcome to this channel. नमस्कार, म स्वतन्त्र घिमिरे, हाल महाराजगञ्ज मेडिकल क्याम्पस सेकेन्ड इयर अध्ययनरत विद्यार्थी र म आज कुरा गर्न गइरहेको छु how can we pass in CEE entrance exam. म यहाँ स्पेसल इम्फेसिस पासको लागि दिइरहेको छु र अब योभन्दा अगाडिको भिडियोहरूमा मैले इफेक्टिभली कसरी पढ्ने, कसरी एक्जाम प्रिपेयर गर्नेहरू सबै भनेको छु, 11 12देखि कसरी गर्ने पनि भनेको छु। तर आजको हाम्रो टपिक भनेको चाहिँ दादा एक महिना साढे एक महिना मात्र टाइम छ, म पढेर भ्याउँछु र दादा यस्तो अवस्था आइसक्यो कि अब त बुक नहेरेको मान्छेले त सकिन्न होला, अर्को वर्ष ट्राई गर्छु होला भनिरहेको छ नि होइन। त्योभन्दा राम्रो चाहिँ अझ पनि हामीसँग टन्नै टाइम छ। मतलब टाइम कस्तो भन्दा लास्ट मोमेन्टसम्म पनि हामीलाई छ जस्तो फिल गऱ्यो भने भइरहेको छ, छैन जस्तो लाग्यो भने दुई दिनमा के नै गर्नु सक्छ लाग्छ, केही गर्नु सकिँदैन कि। त्यही भएर जसले पनि सोचेको छु हामीसँग जम्मा एक महिना टाइम छ भनेर बसिरहेको छौँ भने अथवा जम्मा 2 महिना टाइम छ भन्यो भने उनीहरूले निकाल्न गाह्रो छ। तर होइन, मसँग दुई महिना टाइम छ, म गर्छु भन्यो भने चाहिँ यो 2 महिनामा मजाले नाम निकाल्न सकिन्छ है त। ल, I will be talking much about passing the exam rather than scholarship है। आज चाहिँ क्लियर गरौँ होइन। सो यसमा चाहिँ हामी पनि अहिले हल्का फ्री भएको छौँ, त्यसको कारणले गर्दाखेरि म चाहिँ यो हाम्रो भ्याकेसनको टाइममा एउटा यस फिजिकल क्लास लन्च गर्न खोजिरहेको छौँ हामी। त्यसको बारेमा हामी यो टपिक यो भिडियो सकिने बेलातिर लास्ट लास्टतिर कुरा गर्छौँ। जो जो पनि इन्ट्रेस्टेड छौँ फिजिकल क्लास लिनलाई, हामीले डाइरेक्टली गाइडेन्स गर्ने, हामीले कसरी पढ्नुपर्छ के पढ्नुपर्छ भनेर भनिदिने, प्लस क्र्यास कोर्स जस्तो सबै कुराको इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गराइदिने, अनि एटलिस्ट तिमीहरूलाई 120 130 मार्क्स ल्याएर पास हुन सक्ने बनाइदिनको लागि त्यो छ। जो पास भइरहेको छैन उसको लागि definitely you should check out होइन, as a senior just guide गरिदिउँ भन्ने हिसाबले सुरु गरेका छौँ। सो त्यसको फिजिकल क्लासको बारेमा पनि पछाडि हुन्छ। अहिले चाहिँ हामी मेन टपिकमा कुरा गरौँ, पास हुन सकिन्छ। फर्स्टमा यदि तिमीलाई लाग्छ कि टाइम कम छ भने त्यो मेन्टालिटी चेन्ज गर होइन। मतलब पास हुनलाई खासै त्यस्तो गाह्रो छैन कि, मतलब I know कि अहिलेसम्म भएको छैन होला, तैपनि पास हुनलाई खासै गाह्रो छैन। You have to have the right set of instrument and you have to have the right set of techniques के। यति दुइटाको मात्र कुरा हो। सामान जे पढिरहेको छौ इन्फर्मेसन त्यो सही हुनु पऱ्यो, अनि त्यसपछि कसरी पढिरहेको छौ त्यसमा डिपेन्ड गर्ने कुरा हो। हामी यो दुइटै कुराको एराउन्डमा रिभल्भ भएर आज कुरा गर्छौँ है। सो फर्स्टमा इन्स्ट्रुमेन्टको कुरा गरौँ हल्का। थाहा भइसक्यो होला अहिलेसम्म त होइन, जसले पनि मोड्युल किनेको छैन उनीहरूसँग नेम भाइब्रेन्ट कतैको मोड्युल हुनु पऱ्यो। They are like the अब्जेक्टिभको guide book होइन। तिमीसँग 11 12को बुक छ भने पनि त्यसले सब्जेक्टिभ प्याटर्नले अब्जेक्टिभ प्याटर्नलाई मिट गर्न सक्दैन। त्यसको कारणले गर्दा तिमीसँग एउटा नेम मोड्युल अथवा तिमीसँग केही हुनु पऱ्यो, नेम भाइब्रेन्ट चाहिँ जुनको मोड्युल भए पनि हुन्छ, र साथमा एउटा क्वेसन प्र्याक्टिसको लागि बुक हुनु पऱ्यो। अब जेनरली हामी यस्तो कन्डिसनमा कम्प्लिट सोल्युसनलाई प्रिफर गर्छौँ, किनकि पास्ट क्वेसन पनि छ, पछाडि क्वेसनहरू पनि छ है त। ल, बेसिक गाइडलाइनको कुरा भने यति दुइटा मात्र हुनु भने it will be more than enough के। योभन्दा बढी तिमीहरूलाई खासै चाहिँदैन। मोड्युल हुनु हो अनि त्यसपछि कम्प्लिट सोल्युसन हुनु भने यतिले तिमीहरूलाई पुग्छ प्रिपेरेसनको लागि, मटेरियलको लागि। अब त्यसपछि कुरा आयो टेक्निकको। टेक्निक चाहिँ सेल्फ स्टडीले सकिन्छ कि गाइडेन्स चाहिन्छ? फर्स्टमा यो भनौँ है, सेल्फ स्टडीले सकिन्छ सुरुमा, तर यदि गाइडेन्स पाइयो भने चाहिँ त्यो सब स्पिड अप, त्यो प्रोसेसहरू चाहिँ सब स्पिड अप हुन्छ कि। जसले पनि भन्छ नि होइन, इन्स्टिट्युट नगइकन घरमा बसेर नाम निकाल्ने हो, he is telling it wrong के। उसले पहिला इन्स्टिट्युट गएको होला, त्यसपछि अनि घरमा बसेको होला, त्यो चाहिँ एकदम राइट प्रोसिड्युर हो, I agree on that. किनकि पहिला इन्स्टिट्युट गएन भने you won't know how to study, you won't know how fast you should go, अर्कोको पेस कति छ, अर्कोले कसरी प्रिपेयर गरिरहेछ, कसो गरिरहेछ, त्यो थाहा हुँदैन। त्यही भएर कसैले तिमीलाई भनिरहेछ कि होइन इन्स्टिट्युट जानुभन्दा त सेल्फ स्टडी नै राम्रो हो भन्ने छ भने जस्ट नो his background के, ऊ पनि इन्स्टिट्युट गएको छ होइन, so he has already gotten the benefit of going to the institute होइन। त्यो प्रेसर, त्यो इन्भाइरोमेन्ट होइन, अरू पनि म जस्तै प्रिपेयर गर्ने मान्छे छन्, मैले नपढेको बेला अर्कोले पढेको छ भने देखि नै देखिसकेको छ, त्यो चाहिँ देखिसकेपछि अब चाहिँ मैले पढ्नुपर्ने छ है भन्ने फिल गरेपछि self study will be enough. मतलब टिचरले कुनै तरिकाले पढाइरहेछ and you get his point कसरी पढ्नुपर्ने छ त्यो थाहा भइसकेपछि तिमी यदि सेल्फ स्टडी नै गर्छौ भने पनि त्यो पनि इनफ छ। तर फर्स्टमा चाहिँ इन्स्टिट्युट गएर तिमीलाई चाहिँ थाहा हुनुपर्छ कसरी पढ्नुपर्छ, के पढ्नुपर्छ, कतिसम्म पढ्नुपर्छ, अनि I think institute will be. अहिलेको टाइममा चाहिँ रिलेटिभली कम टाइम छ, त्यही भएर इन्स्टिट्युट त्यति धेरै नहोला। तर सेल्फ स्टडी भर्सेस इन्स्टिट्युटमा I prefer more upon institute होइन। म त्यस्तो स्टुडेन्ट हो जसले चाहिँ नेमको लास्टसम्मको क्लास, विन्टर सेसन फर्स्टमा पिएम सेसन लिएँ, पुरै लिएँ, नेमको लास्टसम्मको क्लास लिएर हरेक एक्जाम दिएको स्टुडेन्ट हो है त, जेड वान सेक्सनको। So I believe more upon institute भयो है त। अनि त्यसपछि अर्को कुरा चाहिँ फिजिक्स पहिला पढ्ने कि केमिस्ट्री पढ्ने कि बोटनी पढ्ने कि जुलोजी, यो मैले पुरानो भिडियोहरूमा पनि भनिरहेको छु, सबै टपिक डेली पढ्ने। अब हामीसँग कम टाइम छ, त्यो सकिन्छ भने फिजिक्सको एउटा च्याप्टर, केमिस्ट्रीको एउटा च्याप्टर, फिजिक्सको एउटा च्याप्टर, बोटनीको एउटा च्याप्टर डेली सकाउने। त्यो गऱ्यो भने हरेक च्याप्टरमा 30वटा जति च्याप्टर छ, त्यो भएर 30 दिनमा तिम्रो कोर्स सकिन्छ। अझ म तिमीहरूलाई के भन्नु खोजिरहेको छु, अझै राम्रो गर्नु पर्ने भने फिजिक्स एउटा च्याप्टर, केमिस्ट्री एउटा च्याप्टर, बोटनी एउटा च्याप्टर, जुलोजी एउटा च्याप्टर अनि एउटा सेट क्वेसन।
धेरै हुन्छ, गर्न धेरै गाह्रो हुन्छ। त्यही भएर अनि कसैलाई यदि लागिरहेको छ यो चाहिँ मेरो बेन्चमार्क हुनुपर्छ भने यसलाई सेट गर्ने। सुरु सुरुमा चाहिँ तिमीले अब फुल फिजिक्स र केमिस्ट्री मात्र सक्यो, दुईवटा च्याप्टर मात्रै एउटा दिनमा सक्यो भने पनि it's okay. तर बिस्तारै प्रोग्रेस गर्नु मन लाग्छ भने चारवटा च्याप्टर हरेक सब्जेक्टको अनि एउटा सेट भ्याउन सक्यो भने चाहिँ जस काहीँ रुमलिनु पर्दैन क्या। त्यो अनि त्यो राम्ररी ब्यालेन्स गर्न सक्यो भने चाहिँ तिमीलाई त्यो बोर हुने, अल्छी लाग्ने पनि हुँदैन क्या। फिजिक्स पढिरहेको छ, अल्छी लाग्यो केमिस्ट्री पढ्यो, ओके अल्छी लाग्यो बोटनी पढ्यो, अल्छी लाग्यो जुलोजी सेट गऱ्यो, अनि लास्टमा एकदम थाक्ने बेलामा सेट गर्ने। किनकि क्वेसन गर्ने बेला चाहिँ जसरी भए पनि हाम्रो माइन्ड थ्योरी पढ्यो भन्दा क्वेसनहरू सल्भ गर्ने बेला हल्का बढी एक्टिभ हुन्छ। त्यही भएर लास्टमा थ्योरी सेसन अथवा सेट क्वेसनको सेसन राख्न पायो भने यो सबै गर्न सक्यो भने चाहिँ तिमी एकदम इफिसियन्ट टाइममा चल्न सक्छौ है त। ल, अब पास हुनलाई भइहाल्यो कुरा, मोड्युलहरू सर पढ्ने, कसरी पढ्ने, डेली एउटा च्याप्टर पढ्ने र साथमा एउटा सेट गर्न भ्याइयो भने एकदम राम्रो। पास हुन एकदम मजाले सकिन्छ। जो जो पास भइरहेको छैन they might be falling into 3 category होइन। एउटा चाहिँ क्वेसन अहिलेसम्म प्र्याक्टिसै गरेको छैन, एउटा चाहिँ क्वेसनहरू गरिरहेको छ मलाई बेस राम्रो छैन थ्योरी, र एउटा दुइटा नगर्ने होइन, म त पढाइ पनि छैन, अब भर्खर तातिन लाग्यो, ठिक छ, I agree होइन। I agree भन्दा पनि जस्ट I know कि धेरैजना एक्जाम आएपछि मात्र पढ्छन्, त्यो हाम्रो एकदम नराम्रो बानी हो। तर अब हामीले विगतमा के गर्नु सोच्नु भन्दा अब हामीले के गर्न सकिन्छ भन्ने कुरा सोच्नु पऱ्यो नि त। त्यसको कारणले गर्दाखेरि जसले पनि क्वेसन सेटहरू गरेको छैन तिमीहरूले यदि पहिला थ्योरी राम्ररी पढाएको छ भने दिनको दुईवटा सेटसम्म गर, किनकि क्वेसन जति प्र्याक्टिस गर्छौ त्यति अनुसार तिम्रो नाम निस्किने चान्सहरू बढेर जान्छ। This is a universal truth. The more number of questions you practice, the higher chances of getting scholarship, or there is a higher chance that you will get a good rank, good college है त। सो ठिक छ, दुईवटा कुरा, एकदम धेरै क्वेसनहरू गर्ने अनि डेली पढ्ने। अनि त्यसपछि कहिलेकाहीँ you might feel कि I am feeling demotivated, त त्यसको लागि हल्का फेसबुकको सपोर्ट लिन सकिन्छ। खास गरी यो टाइममा भनेको, अबको टाइममा भनेको फेसबुक सोसियल मिडिया नचलाउनु पर्ने हो, तर there have been a lot of helpful people, मतलब हाम्रो बेलामा जो हुनुहुन्न थियो उहाँ सिनियरहरू हुनुहुन्छ, हामी छौँ नि त। त्यसको कारणले गर्दा अहिले चाहिँ तिमीहरूले जस्ट एकदम एउटा सानो विन्डो बनाउने कि डेली आधा घन्टा अथवा डेली 45 मिनट मात्र फेसबुक चलाउँछु, यो पनि यसरी डिभाइड गर्छु, 15-15 मिनट चलाउँछु अथवा एकचोटि कुनै एउटा टाइममा 45 मिनट्स म फेसबुक चलाउँछु भनेर एउटा विन्डो बनाउने, अनि त्यसरी चाहिँ फेसबुक चलाए पनि भयो, किनकि you are getting a lot of information, न्युजहरू, त्यसपछि सिनियर दाईहरू हेल्पहरू सबै मोटिभेसन पोस्टहरू पनि आउँछ नि त। So I don't want to you to feel miss out होइन, त्यो फोमो नहुनको लागि पनि चलाए भयो। तर मेक स्योर कि त्यो चलाइरहेको छौ भने त्यो चाहिँ एउटा सानो विन्डोमा मात्र होस् कि, त्योभन्दा बढीको टाइममा चाहिँ तिमीहरूलाई त्यस्तो नहोस्। अरू कुराहरू गर्नु पर्दाखेरि चाहिँ you are preparing a lot of questions भइहाल्यो, you are doing a lot of books होइन, मोड्युल्सहरू गरिरहेको छु, त्यसपछि फेसबुकको कुराहरू पनि भयो। सो अरू इन्टरनेट चाहिँ सकेसम्म युज गर्नु छोडिदिने कि अब मैले त मेरो बेलामा सानो मोबाइल बोकेर त्यतिसम्म एक्सट्रिम जानु परेन, तर सकेसम्म युज गर्नु छोडिदिने, किनकि अहिले हल्का बढी मिहिनेत गरेर जुन पछिको रिजल्ट हुन्छ नि त्यो चाहिँ एकदम राम्रो हुन्छ कि। त्यो भएर हल्का बढी मिहिनेत गर्दै गर्ने अहिले you will get more than what you have provided है त। यदि नाम निस्क्यो आफूले भनेको कलेजमा पाइयो भने, किनकि पास हुन यदि गाह्रो भइरहेछ भने you have to first identify what your problem is के। भनिहालेँ तिनवटा स्पेक्ट्रममा पर्न सक्छौ, यो तिनवटा मात्रै कुनै एउटा भयो है त। ल, यति थियो मैले भन्नुपर्ने कुरा। अब एनाउन्समेन्टको हिसाबले चाहिँ हामी चारजना पाँचजना होइन, हामी पाँचजना चाहिँ आइएमको स्टुडेन्ट्सहरूले मिलेर चाहिँ अहिले एक किसिमको फिजिकल क्लासहरू क्र्यास कोर्स जस्तै चलाउनु खोजिरहेको छ। अब क्र्यास कोर्स त एकदम बदनाम छ, हामीलाई पनि थाहा छ कि क्र्यास कोर्स बदनाम छ, तैपनि अब हामी चाहिँ के गर्न खोजिरहेको छौँ भन्दा अहिलेसम्म आएको सबै पास्ट क्वेसन्सहरू प्लस त्योसँग रिलेटेड थ्योरीहरू चाहिँ मजाले डिस्क्राइब गरिदिने। अनि त्यस्तो गर्न यदि सकियो भने चाहिँ कस्तो हुन्छ त, जो पास भइरहेको छैनौ नि ऊ स्टुडेन्टहरूको चाहिँ एकदम मजाले कन्फिडेन्स आउँछ के। अब तिमीहरूले फेसबुकतिर दाईहरूले गरेको पोस्टहरू पनि हेरे होला नि होइन, पास्ट क्वेसन म पनि भनिरहेको छु कि past question will make you pass, एकदम पास्ट क्वेसन मजाले प्र्याक्टिस गऱ्यो भने पास हुन्छ। अनि हामी चाहिँ त्यसमा अझै के एउटा लेयर एड गरिदिइरहेछौँ भने थ्योरीहरू पनि तिमीहरूको त्यहाँ कभर गराइन्छ क्या, इम्पोर्टेन्ट थ्योरी इम्पोर्टेन्ट कन्सेप्टहरू हरेक च्याप्टर कभर गराइन्छ। एकदम रिलेटिभली 120देखि लिएर 150 आवर्सको मात्र हाम्रो टार्गेट है, त्योभन्दा धेरै लामो बनाएर उनीहरूलाई प्रिपेयर गर्ने टाइम नदिने पनि होइन। र अबदेखि हाम्रो पुस 16देखि क्लास सुरु हुँदैछ, एराउन्ड तिमीहरूको डेली 4 आवर्सको हाम्रो प्लान छ होइन। त्यसरी गऱ्यो भने फिजिक्स 1 घन्टा, केमिस्ट्री 1 घन्टा, बोटनी 1 घन्टा, जुलोजी 1 घन्टा, त्यो हिसाबले हामीले सोच्नु खोजिरहेछौँ। अनि यसरी हामीले गऱ्यो भने चाहिँ सायद 30 मिनट, 30 डेज, 35 डेजमा हामीले सकाउँछौँ होला। र साथमा हामी मोडलको इक्जामहरू सबै गराइहाल्छौँ। सो अब हामीसँग अहिले अलिकति टाइम छ नि त, थोरै भयो नि भ्याकेसन टाइम छ, र केही न केही हेल्प गर्न सक्यो भने गरिदिउँ भनेर हो। फीको बारेमा त्यहाँ एउटा पोस्टर यहाँ राखिदिइहाल्छु होइन, एराउन्ड 3000 भनेर भनेको छौँ। तर we are trying to make sure कि लोएस्ट हुन्छ नि, अहिले त अनलाइनमा पनि कति कति लिइराख्नु भएको छ पर सब्जेक्टहरू होइन। So you might be knowing कि यो फी रिलेटिभली कमै छ। यदि केही पनि छ तिमीहरूलाई लागेको डाउट भने you can ask me. हामी यो क्लासहरू चलाउँदैछौँ स्टार्टिङ सन्डे।
फ्राइडेमा हाम्रो ओरिएन्टेसन छ, पुस 16 गते हाम्रो ओरिएन्टेसन छ। त्यसपछि सन्डेदेखि हाम्रो रेगुलर क्लास हुन्छ। डेमो क्लास भनेर चाहिँ ठ्याक्कै छैन, but you can do 500 deposit होइन। अनि त्यसपछि इनकेस एक हप्ताभरिमा क्लास मन परेन भने you will be provided the refund होइन। त्यस्तो हामी we are confident कि हामी जे प्रोभाइड गर्छौँ त्यो बेस्ट प्रोभाइड गर्छौँ क्या। त्यही भएर हामीले ठ्याक्कै रिफन्ड भन्दा पनि मतलब के अरे फ्री ट्रायल अथवा डेमो क्लास भन्दाखेरि पनि रिफन्ड पोलिसी राखेको छौँ। त्यही भएर आऊ, आफ्नो 500तिर त्यहाँ एडमिसन गर होइन। डिरेक्ट लिमिटेड 100 स्टुडेन्ट्स मात्र भनेको छ। यो भिडियो बनाउनुभन्दा अगाडि नै एराउन्ड 20-25जना भइसक्यो भन्ने सुने हो मैले। तर जस टोटल हामीले 100 स्टुडेन्ट्सलाई मात्र गर्दैछौँ, we don't have that capacity to go large scale होइन। जस्ट एराउन्ड 100 स्टुडेन्टलाई गर्दैछौँ। त्यही भएर तिमीहरूलाई केही पनि छ, एनी क्वेसन्स एनी डाउट छ भने आऊ। अनि यसले चाहिँ कस्तो खालको स्टुडेन्टलाई हेल्प हुन्छ होइन, you fall in the under 3 category होइन। एउटा चाहिँ पासै भइरहेको छैनौ भने you will definitely pass. हामीले गराएको क्वेसनहरू सबै गर्नु हो, डेली 6वटा 7वटा क्वेसन स्पेसल टाइपको अथवा अनि त्यसपछि पास क्वेसनहरू सबै गरेर यति त्यति गर्नु हो। अनि त्योसँग रिलेटेड कन्सेप्टहरू गर्नु, अनि घर गएर यसको टपिकहरू सर आफूले रिभाइज गर्नु, त्यहाँ 4 घन्टा दिनु अनि घर गएर 2-3 घन्टा दिनु हो भने we can definitely guarantee कि you will pass first होइन। अनि जसको पनि भर्खर 100को रेन्जमा आइरहेको छ नि मार्क्स होइन, उसलाई पनि 100देखि 150सम्मको, त्योभन्दा माथि चाहिँ नभनौँ, जस्ट 150 एराउन्डसम्मको लिप चाहिँ हामी गराइदिन्छौँ क्या। हरेक एक्जाममा एराउन्ड 80% क्वेसन्सहरू चाहिँ पास क्वेसन छ र यदि हाम्रो क्लास कोर्स लियो, हाम्रो क्लास लियो भने हामी त्यति चाहिँ स्योरिटी गराइदिन्छौँ कि यति चाहिँ पुग्छ तिमीहरूलाई। अनि अर्को थर्ड क्याटेगोरी हुन्छ जसले चाहिँ अब हुन्छ नि हल्का ग्याप भएको छ, दाइ मैले पहिला त प्रिपेरेसन गरेको तर 2-3 वर्ष भयो म ब्याचलर्स अरू केहीमा गरिरहेको छु अनि अब त बेसिक पनि बिर्सिन थालिसक्यो भन्ने छ भने आऊ, they are also gonna be help. सबभन्दा चाहिँ पास नभएकोलाई पास हुन हो हाम्रो मेन टार्गेट, एकदम फोकस चाहिँ जो पनि पास भइरहेको छैन पास गराउने होइन। जसले पनि सोद्धाखेरि दाइ म त पासै हुन्न जस्तो लाग्छ भन्छ, जसलाई पनि कन्फिडेन्स छैन you can come with us, 7 दिन हेर क्लास, तिम्रो कन्फिडेन्स बुस्ट भएन भने you will get the refund होइन, केही समस्या छैन। सो आऊ ट्रायल क्लास जोइन गर, I hope you will be help होइन। I hope to see you in the physical classes. हाम्रो सन्डेबाट क्लास हुन्छ, सबजना जोइन गर। केही छ डाउटहरू भने we will be helping you. हामी आफ्नो स्टोरिजले गाइड गर्छौँ तिमीहरूलाई, हामीलाई लागेको क्वेसनहरू, हामीलाई कुन ठाउँमा धेरै मिस्टेक्स हुन्छ जस्तो लागेको हुन्छ। रिलेटिभली टिचर्सहरूभन्दा पनि हामीले चाहिँ यो सर्ट टर्ममा हामीले क्वेसन प्रिपेयर गर्न हामीले पुरा तिमीहरूलाई डिटेलमा पढाउँदैनौँ होइन, तर जति तिमीहरूलाई क्वेसन सल्भ गर्न चाहिन्छ त्यो सिकाउँछ। अनि त्यसको लागि चाहिँ we hope कि हामी we are the best होइन। त्यही भएर त्यस it's better to learn from the best. सुरु गरौँ है त।